संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ। तर अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतंक थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोडदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु। जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पर्यो नि, हामी त्यो भन्न किन हिचकिचाएको हामीले? त्यहाँ शहीदहरूलाई स्मरण गर्दै अहिले हामी हाम्रो लागि एउटा राम्रो जनतामा जाने सङ्गठन बनाउने, आफ्ना कमजोरी सच्याउने अवसर प्राप्त भएको छ। यसलाई अवसरको रूपमा ल्याउने र हामी पुरानै फर्ममा चाहिँ फर्किन पर्यो। हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा महान शहीदहरू हामीले शान्ति सम्झौता मार्फत संविधानमा चाहिँ लिपिबद्ध गरेको हाम्रो सबै चाहिँ पहिचान र अधिकारलाई चाहिँ छाती खोलेर भन्न सक्न पर्यो। यही नै मेरो विचारमा अब सबै जनयुद्धका र जनआन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। हामीले आँट गर्न पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो। जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ, जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ, त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो। यसो गरियो भने हामीले जित्छौँ र हामीले जित्नै पर्छ।